यो भूमि यही नदीको भेरी माता र कर्णाली माताको बीचमा त्रिवेणीको रूपमा रहेको भूमि हो। अति पावन भूमि हो यो। आज हामी सम्पूर्ण प्रदेशका मुख्यमन्त्रीदेखि लिएर मन्त्रीज्यूदेखि लिएर सभामुखदेखि लिएर मान्यज्यूदेखि लिएर तमाम सिडिओ साहबहरूदेखि लिएर तमाम साथीहरू यहाँ आउनु भएको छ। वास्तवमा सबैको भाग्य चम्केकै जस्तो लागेको छ मलाई। मलाई लाग्छ शिव भगवानले चाहिँ र पार्वती भगवतीले चाहिँ हामी सम्पूर्णलाई आशीर्वाद दिउन्, जसको कारणले मलाई याद छ अझ पनि यो कर्णाली नदीलाई अहिले मात्र होइन, कर्णालीको नदीको वरिपरिको भूभाग माथि अहिले 6 नम्बर प्रदेश किन नहोस्, तल 5 नम्बर प्रदेश किन नहोस्, माथि यतातिर चाहिँ सुदूरपश्चिम 7 नम्बर प्रदेश किन नहोस्, वास्तव कर्णालीको छेउछेउमा वास्तव विकासको नाममा र बी पनि ब पनि छैन भने पनि हुन्छ। बाटो देखिसक्नु भएको छ, यो हजारौँ वर्षदेखि हिँड्ने बाटो हो। आज पनि त्यही अवस्थामा छ जुन अवस्थामा म सानो 7 वर्ष उमेरमा हिँडेको हो यहाँबाट। किन भन्दाखेरि यो विगत लामो समयदेखि कर्णालीलाई के राक्षस तालबाट आएको नदी हो, यो राक्षस भनेको राक्षस तालबाट आएको नदी हो, यो अपवित्र छ भनेर एक किसिमको हरिद्वारका पण्डाहरूले त्यो जमाना पनि राजनीति गरेर आफ्नो सबै कुराहरूलाई चाहिँ आफ्नोमा केन्द्रित राखेर हरिको द्वार भनेको त यो हरिद्वार यहाँ हो, त्यो कर्णाली नदी होइन भने, जबकि गङ्गा नदी भनेको जो कैलाश पर्वतबाट सुरु भएको नदी भनेको यही नै। तत्पश्चात पनि त्यस्तो झुट बोलेर हेर्नुहोस्, हाम्रो पितृ कुनै पनि कार्य गर्दाखेरि हरिद्वारै जानुपर्ने, तर यत्रो नदीमा पैदल टेक्न पनि अप्ठ्यारो मान्थे। त्यसकारण विगतमा पनि हामीलाई पछाडि पारेको र आउँदा दिनहरू, अब आउने दिनहरूमा मलाई लाग्छ अब पछाडि पार्न सक्नेवाला छैनन्। त्यसैले यो राक्षस तालबाट होइन, त्यहाँबाट एक थोपो पनि आएको छैन। यो प्योरली गङ्गा नदी कैलाशको शिरबाट आएको नदी हो यो। त्यसैले यो अन्तर्राष्ट्रिय जगतमा अहिले गुगलमा हेर्नुहोस्, जहाँ हेर्नुहोस् गङ्गा नदीको शिर पनि यही कैलाश, यही कर्णाली नदी हो। त्यो अब यसका दिनहरू विगतमा पछाडि पारे पनि अब कसैले पार्न सक्नेवाला छैन, जसको लागि जागिसकेका छन्। मोहनयाल गाविस जागिसकेको छ, कैलाली सुदूरपश्चिम जागिसकेको छ, यतातिर 6 नम्बर प्रदेश जागेको छ, 5 नम्बर जागेको छ। मलाई लाग्छ अब कैलालीका दिन फर्किँदैछन्। जो लामो समयदेखि पञ्चायतकालदेखि 10,800 मेगावाट, 10,800 मेगावाट विद्युत आयो भने नेपालको कायापलट हुन्छ भन्दा भन्दा सपना देख्दा देख्दा मेरो त सेतो रौँ फुलिसकेका छ। मभन्दा अग्रजहरू यहाँ बसेका छन्। धेरैजसो यो बस्ती रावलहरूकै बस्ती छ, बटालाहरूकै छ, विष्टहरूकै छ, मगर दाजुभाइहरूकै छ, विभिन्न जात जातिको यो बस्ती छ। सम्पूर्ण पछाडि परेका छौँ यहाँ। र आशा थियो कि कर्णाली प्रोजेक्ट बन्छ भन्यो, अहिलेसम्म शून्य अवस्थामा छ। अब आएर बिस्तारै बिस्तारै के छ भन्दाखेरि अब सुदूरपश्चिम कर्णाली त्यो 10,800 मेगावाट भन्दा पनि तिनवटा त्रिवेणीको सङ्गमको रूपमा देखिँदैछ अहिले। अस्ति भर्खर अन्तर्राष्ट्रिय जगतमा एउटा सम्मेलन भएको थियो। त्यो सम्मेलनमा के कुरा गरियो भन्दाखेरि सबभन्दा नजिक तिनवटा त्रिवेणी भएको ठाउँ कहाँ छ भन्दाखेरि यही मोहना नदी र कर्णाली नदी पनि त्यो त्रिवेणी एउटा रहेछ तल धनसिंहपुर टिकापुरको छेउछेउमा। अर्को यही मोहनालको र पारिपट्टि घाटगाउँ यहाँ चाहिँ भेरी नदी मिसिएर एउटा त्रिवेणी यहाँ छ। अर्को यो सेती र कर्णाली मिसिएको अर्को त्रिवेणी माथि छ। त्यसकारण चाहिँ यति छोटो अवधिमा करिब 50 देखि 60 किलोमिटरको दूरीमा तिनवटा त्रिवेणी भएको त्रिवेणी धाम भएको ठाउँ यही ठाउँमै छ। त्यसकारण तपाईँहरूलाई मैले सुरुदेखि भनेको यो पवित्र ठाउँ हो। यहाँ जति पनि विगतदेखि दुःख सुख गरे पनि मलाई लाग्छ आउँदा दिनहरू सुखमय हुन सक्छन् भनेको। त्यसैले अर्को यसै सन्दर्भमा के छ भन्दाखेरि अहिले आएर मलाई धन्यवाद के दिनुपर्छ भन्दाखेरि म सूर्यबहादुर थापाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको म वैचारिक हिसाबले फरक पनि होला, तर पनि एउटा कुरा राम्रो विचार के भन्दाखेरि केही गरौँ भन्ने भावनाका साथ प्रेरित हुनुहुन्छ। हरेकचोटि सल्लाह लिने पनि बानी छ उहाँको। यो कुना कन्दराको बारेमा बारम्बार चिन्ता राख्ने व्यक्ति पनि उहाँ भएको हुनाले उहाँको मैले नाम लिएको हुँ। त्यसै तमाम तपाईँहरूले लिएकै छ, त्यो छँदैछ। जस्तो सुरुदेखि हामीले भन्यौँ अब यो सबभन्दा कर्णाली बाटो, कर्णाली प्रदेश अहिले छ, कर्णालीदेखि बारम्बार सदियौँदेखि हिँड्ने बाटो यही बाटो हो। यही भएर चिसापानी हुँदै टिकापुर हुँदै यहाँबाट भारत जान्थे।
हाट बजार पनि यहीँ नजिकै बलचोर चिसापानी थियो। त्यो बाटो या पुल नहुँदाखेरि बनेन। त्यसपछि हामीले मेहनत गऱ्यौँ, यहाँ चाहिँ एउटा चाहिँ बल्ल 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 हात जोडी जोडिकन एउटा फेरि चलाएका छौँ। त्यसपछि अर्को धन्यवाद दिन चाहन्छु तप्तबहादुर विष्टजीलाई। अहिले यहाँको होइन, सुर्खेततिरको मैले मान्ने हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभएको थियो। उहाँको अथक प्रयास र हामीहरूले पनि निकै मेहनत गरेर 5वटा पुलहरू केन्द्रीय सरकारसँग दबावका साथ गर्दा अहिले बल्ल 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 कुइनेमा एउटा पुल बन्दैछ, सम्पन्न हुने अवस्थामा छ। जसको कारणले सबभन्दा कर्णालीबाट आउनेहरू छोटो दूरीमा कैलालीतिर पुग्न सक्ने वातावरण बन्दैछ र यसको यो क्षेत्रको उन्नति प्रगतिमा ठुलो टेवा पुग्दैछ। मलाई लाग्छ यी कुरा मैले किन सम्झाएको भन्दाखेरि अहिलेको वर्तमान सरकार, सुदूरपश्चिम सरकार, प्रदेश सरकार छ, त्यसको मुख्यमन्त्री आउनुहुन्छ, पूर्वाधार मन्त्री आउनुहुन्छ, पर्यटन मन्त्री हुन्छ, कमसे कम पनि यसलाई पर्यटकीय हिसाबले यो कर्णाली कोरिडोर, विशेष गरी यो कर्णाली भएर माथि टाक्राकोटसम्म जाने बाटो कमसेकम त्यसको सुरुवात अहिलेको सरकारले, अहिलेको मुख्यमन्त्री र अहिलेकै हाम्रो चाहिँ पठान सिंह बोहराजीले सुरु गर्नुभयो भने तपाईँ साँच्चीकै एउटा सुदूरपश्चिमको चेलो भनेर चिन्नुहुनेछ। त्यसको लागि तपाईँहरूले ताली बजाएर स्वागत गर्नुहोस् उहाँलाई। केवल यहाँ फुलमाला हल्ला लगाउने होइन, अब काम लिने हो हामीले। उहाँ जस्ता सम्मानित व्यक्ति आएपछि अबको दिनमा सुरुवात कमसेकम कर्णालीको वारी, उता 6 नम्बरको मुख्यमन्त्री भएको भए म भन्नेवाला थिएँ, त्यहाँ पनि पारी, तल त्यहाँ 5 नम्बरको भने भन्नेवाला थिएँ, त्यहाँ बोर्डर भए पनि त्यहाँ पनि बाटो बनोस्। आज नदीको छेउछेउमा विश्वमा जति पनि सहरहरू बनेका छन् सब विकसित छन्। आज नेपालका नदीको छेउछेउमा माग्ने अवस्थामा छ। यो किन हो? प्रश्न गर्नुपर्छ हामीले। अब नदीको छेउ भनेको पवित्र नदीको छेउ, विशेष गरी गङ्गाको छेउमा आज यो हालतमा हेर्नुहोस् यहाँको अवस्था कस्तो छ, दयनीय। एउटा सानो खोरेटो बाटो हुँदाखेरि कति खुसी भएका छन्। जबकि कत्रा कत्रा पूर्व पश्चिम उत्तर दक्षिणका बाटा बने, दुनियाँ ठुल्ठुला कुरा भए, तर हाम्रो कुना कुनै रह्यो, हेर्ने मान्छे छैन। मलाई लाग्छ आउँदा दिनहरूमा अर्कोचोटि पनि यस्तै कार्यक्रम गर्नुहोस् 2 वर्षपछि। मलाई लाग्छ त्यसपछि हामी सबै आउनेछौँ। मलाई लाग्छ अहिलेको मुख्यमन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँले अवश्य पनि केही परिवर्तनको लागि योजना गरी सार्नुहुनेछ। त्यसको मूल्याङ्कन तपाईँहरूले गर्नुहुन्छ। राम्रो गर्नु भने उहाँलाई 4 होइन 20 किलोको होइन 100 किलोको माला हाले पनि हुन्छ। त्यसको लागि तयार भएर बस्नुहोस्। मुख्यमन्त्रीजी हाँसिरहनु भएको छ, कसो मुखजी? त्यस कारण चाहिँ एउटै कुरा त्यसैले म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि राम्रो कुरालाई हामी म नेपाली काङ्ग्रेसको यस प्रदेशको संसदीय दलको नेता भए पनि मेरो एउटै मकसद के छ भन्दाखेरि जनताले हामीलाई प्रतिपक्षमा बसाइसकेपछि नेपाल कम्युनिस्ट पार्टीलाई विगतको एमाले, विगतको माओवादी एउटा भइसकेपछि उहाँले गर्ने काम दुई तिहाईको सरकार छ। उहाँलाई कुनै ऐन कानुन अघि हाम्रो रतन थापा बान्नेजीले भने जस्तो अब उहाँलाई चाहिँ हाम्रो बहुमतको सरकार छैन, यो कारणले गर्न सकेनौँ। अब हाम्रो यो छैन, यो नियम छैन, कानुन छैन। सभामुख यहीँ हुनुहुन्छ, उहाँलाई पुरा टाइम दिनुहोस्, उहाँ पुरा टाइम दिन तयार हुन्छ। बिहानदेखि 3-5 बजीसम्म जहिले पनि बस्ने मान्छे भनेको अर्जुन बहादुर थापा मान्नेजी हो। अफिसमा कुरेर बसिरहनुहुन्थ्यो उहाँ। किन बसेको भनेको सरकारबाट मस्यौदा ल्याउला, विधेयकहरू आउला, जुनसुकै नियम कानुनहरू बनाउन म तयार छु भनेर बसेको हो। तर उहाँले खासै 50% पनि काम पाउनु भएको छैन। अब मलाई लाग्छ सरकार यही छ, सरकारले काम दियोस्, चाहिने अन्य ऐन कानुन जे छ भन्नुहोस् न। तर 1 वर्ष भइसक्यो, सुक्को पैसा अहिले जनताको पक्षमा गएको छैन। यत्रो कार्यक्रम भएको छ, यो कार्यक्रममा अहिले सोध्नुहोस्, पर्यटन मन्त्रीजी यहाँ हुनुहुन्छ, बहुत शालीन हुनुहुन्छ, कति पैसा लगाउनु भयो त यहाँ भन्दाखेरि मलाई लाग्छ सुन्नै होला, तर केही छ भने सूर्यबहादुर थापाजीले भन्नुहुनेछ। छ थुप्रो छैन, आशा छ उहाँले निर्णय गर्नुहुनेछ। अवश्य पनि यो सम्पन्न भएपछि पनि मलाई लाग्छ केही सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो कर्णाली कोरिडोर, यो भइरहेका पुलका जो संरचनाहरू छन् त्यो छिटो छिटो बनाउने र कर्णाली जो बाटो छ, हाइवे छ, त्यसलाई कसरी हुन्छ छिटोमा छिटो लम्की झार्ने कामहरूमा यो सरकारले गरोस्। मलाई लाग्छ त्यति भन्दै यसमा एउटा महत्त्वपूर्ण कडी के छ भन्दाखेरि यही नदीको पदम प्रकाशेश्वर मन्दिर छ, जो स्कन्द पुराणमा उल्लेख भएको, जो परापूर्व कालदेखि नैनी सारण्य भनेको यहाँबाट झन्डै 200 किलोमिटर तल छ, त्यहाँ यज्ञ नगरी कैलाश जान पाउँदैनन्। त्यसकारण उत्तर प्रदेशको सरकारले अहिले 1 लाख रुपियाँ कैलाश यात्राको लागि छुट्याएको छ। त्यसको लागि कमसेकम त्यसलाई सहयोग पुग्ने हिसाबले हामी गऱ्यौँ भने हाम्रो लागि पनि विकासहरू गऱ्यौँ, उत्तर दक्षिणको कनेक्टिभिटी बढायो भने सेती लोकमार्ग, कर्णाली कोरिडोर लाई विशेष प्राथमिकता दियौँ र धनगढीको एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन सक्यौँ भने मलाई लाग्छ यहाँ करोडौँको सङ्ख्याका मान्छेहरू यहाँ पर्यटकको हिसाबले आउनेछन्। अनि हेर्नुहोस्, 5 वर्ष लाग्नेवाला छैन, हरेक तह र तबकामा खुसियाली रहनेछ, आर्थिक उन्नति प्रगति हुन्छ। केवल भाषण गरेर, केवल माला लगाएर, केवल सम्मान गरेर हुनेवाला केही छैन। त्यसकारण म यति धेरै भन्दै म यसको लागि अहिलेको सरकार कटिबद्ध भएर लागोस्। अहिलेको एक वर्षको नतिजा हेर्दा उहाँहरूको सुन्ने अवस्थाको सरकार छ। म भन्नै पर्छ, लाज नमानेर भन्छु, म पनि जिम्मेवार हुँ, मेरो पनि कर्तव्य हो। उहाँले जति राम्रो काम गर्नुहुन्छ केही सेयर म पनि पाउँथेँ, हाम्रो पार्टीले पनि पाउँथ्यो, तर पनि उहाँले क्षमता देखाउन सक्नु भएको छैन। आउँदा दिनहरूमा मलाई लाग्छ क्षमता देखाउन सक्ने क्षमता बनोस्। हाम्रो शिव भगवानले उहाँहरूलाई आशीर्वाद दिउन् हामी सबलाई र यसको हरियाली उन्नति प्रगति होस्। त्रिधाम यथाशीघ्र प्रदेशको प्राथमिकतामा राखेर, प्रदेशको विशेष कार्यक्रममा राखेर त्रिधाम र कर्णाली कोरिडोरको कार्यक्रम आओस्, यही भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।